कसैलाई आहा छ, कसैलाई डाहा छ, कसैलाई आहा छ, कसैलाई डाहा छ, तर पनि भिरखोइरे गर्लफ्रेन्ड पीडित हो भन्ने कुरा कतिलाई थाहा छ। भेटेको दुई दिनमै छुटेर गई, भेटेको दुई दिनमै छुटेर गई, मेरा सर्वस्व इज्जत लुटेर गई, भेटेको दुई दिनमै छुटेर गई, मेरो सर्वस्व इज्जत लुटेर गई। जिस्किएर घरमा बुढी छ भनिदिएको, यसो जिस्किएर घरमा बुढी छ भनिदिएको त करङका गोटी फुस्किने गरेर कुटेर गई। चट्ट सुट प्यान्ट अनि वरमाला लाइन्छ होला, चट्ट सुट प्यान्ट अनि वरमाला लाइन्छ होला, जन्ते बाख्रो खुवाइन्छ अनि खाइन्छ होला। जब भेटिन्छ राम्रा केटी, जब भेटिन्छ राम्री केटी पाए बिहे गर्थे भन्ने खालकी, जब भेटिन्छ राम्री केटी पाए बिहे गर्थे भन्ने खालकी, तब तिनैले दाइ नभनिदिने केटी कहाँ पाइन्छ होला? पीडा छ हजुर, पीडा। सरक्क माथि उठेको शिर तल झुक्छ कि झुक्दैन होला? सरक्क माथि उठेको शिर तल झुक्छ कि झुक्दैन होला? मेरै भाग्य यस्तो भनी आफैले आफैलाई थुक्छ कि थुक्दैन होला? सरक्क माथि उठेको शिर तल झुक्छ कि झुक्दैन होला? मेरै भाग्य यस्तो भनी आफैले आफैलाई थुक्छ कि थुक्दैन होला? हामी जस्तो हेन्सम केटोले कोही कोही केटीलाई, हामी जस्तो हेन्सम केटाले कोही कोही केटीलाई बहिनी भनिदिँदा तिनीहरूको मन चसक्क दुख्छ कि दुख्दैन होला? साह्रै जान्न मन लागेको कुरो। जिन्दगीमा यस्ता धेरै खुड्किला पार गरेको छु मैले, जिन्दगीमा यस्ता धेरै खुड्किला पार गरेको छु मैले, मायामा हारे हो, हार स्वीकार गरेको छु मैले। जिन्दगीमा यस्ता धेरै खुड्किला पार गरेको छु मैले, मायामा धेरैचोटि हारे हो, हार स्वीकार गरेको छु मैले। मन परेकीले पटक पटक दाई भन्दा सहेर बसिरहनु भन्दा, मन परेकी केटीले पटक पटक दाई भन्दा सहेर बसिरहनु भन्दा दाई भन्नेहरूको घरमा गएर अंश माग्ने विचार गरेको छु मैले। नमस्कार, म सुरज वीर खैरे। यहाँहरूले विगतका श्रृङ्खलाहरूमा शल्यक्रिया मुक्तक सङ्ग्रह, त्यस्तै गाईजात्रा मुक्तकका झटाराहरूलाई अत्याधिक माया गरिदिनु भएको कारण आज फेरि नयाँ खालका केही मुक्तक लिएर यहाँहरूको माझमा आएको छु। मेरो उही कर्म, गोठालो कर्म र म यही जङ्गलमा छु, एउटा रुखमा बसेर यो भिडियो तयार पारिरहेको छु। तपाईँले ब्याकग्राउन्डमा तल गोठाला साथीहरू हाइहुई गरेको पनि सुन्न सक्नुहुन्छ र गाई गोरु अनि बाख्राको घन्टीहरू कर्ल्याङ कुर्लुङ बजेको पनि सुन्न सक्नुहुन्छ। ती बाख्रा गोरुको भिडियोहरू पनि क्रमशः म देखाउनेछु तपाईँलाई। तर आज फेरि रमाइलो खालको मुक्तकहरू नै सुनाउने एउटा तयारी गरिरहेको छु र केही दाईका मुक्तकहरू सुनाएँ। कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो एउटा संयोग होइन, साँच्चै हुनेछ भनेर सम्झिनु होला। अलिकति फरक खालको मुक्तक सुनाउँछु, जस्तो कि अहिले म जस्तै गाउँमा बस्ने सोझा केटाहरूको बजारका केटीसँग बिहे हुनसक्छ। बिहे भइसके पछाडि श्रीमान श्रीमतीको व्यवहार कस्तो होला, सम्बन्ध कस्तो होला भन्ने विषयका सवाल जवाफ मसँग 6वटा छन्। सुहागरातको बेलामा त्यही माथि के होला भन्ने खालको प्रश्न आउला, ती मुक्तकहरू तपाईँलाई म राख्छु। जस्तो कि श्रीमान श्रीमती, एउटा गाउँले श्रीमान र बजारकी श्रीमती सुहागरातको लागि कोठामा पसे र श्रीमानले श्रीमतीलाई अलिकति फकाउँदै डराउँदै लजाई लजाई घुम्टो अलक्करी खोलेर बडो नम्रताका साथ सुस्तरी बोल्यो, यता सुन त प्राण प्यारी मेरी कान्छु, यता सुन त प्राण प्यारी मेरी कान्छु, एकचोटि गालामा च्वाप्प मुहाई खान्छु, के छ तिम्रो विचार अब त नाइ भन्दैन होला नि, के छ तिम्रो विचार अब त नाइ भन्दैन होला नि, तिमीलाई म मेरो छोराको आमा बनाउन चाहन्छु भनेर केटोले प्रपोज गरिसके पछाडि केटीले ठ्याक्क उत्तर दिन्छे, बिहे भइसकेपछि हजुरलाई नि दाई कसरी भनौँला त, बिहे भइसकेपछि हजुरलाई नि दाई कसरी भनौँला त, पर जाऊ हुन्न हुन्न नछौ आइ कसरी भनौँला त, बिहे भइसकेपछि हजुरलाई नि दाई कसरी भनौँला त, पर जाऊ नछौ नछौ हुन्न आइ कसरी भनौँला त, यो बेला पराई नै आए पनि नाइ नभन्ने मान्छे हुँ म, यो बेला पराई नै आए पनि नाइ नभन्ने मान्छे हुँ म, अब हजुर आफ्नै मान्छेलाई नि नाइ कसरी भनौँला त म। यस्तो तपाईँको नहोस्। फेरि त्यस्तै अर्को जोडीको पनि कथा छ। ठ्याक्क त्यो बेलामा बिहे पछाडिको पहिलो रातको बिहेमा श्रीमान श्रीमती ठ्याक्क भेट हुँदा श्रीमानले आफ्ना विगतका गल्तीहरू मैले सबै भुलिदिएँ प्रिय, तिमीले पनि भुलिदेऊ, विगतमा म धेरै केटीहरूसँग लागेको थिएँ होला, ती सबै भुलिदिन्छु, तिमी पनि कोहीसँग लागेको भए भुलिदेऊ, बोयफ्रेन्डहरू भएको भए भुलिदेऊ, हामी अब मिलेर जानुपर्छ भनेर केटोले मुक्तकमा प्रस्ताव राख्यो। जिन्दगीका हरेक दुःखसँग लड्नुपर्छ प्रिय, जिन्दगीका हरेक दुःखसँग लड्नुपर्छ प्रिय, सुख दुःखका सिँढीहरू सँगसँगै चढ्नुपर्छ प्रिय, जिन्दगीका हरेक दुःख सुख लड्नुपर्छ प्रिय, दुःख सुखका सिँढी सँगसँगै चढ्नुपर्छ प्रिय। तिम्रा पनि माफी छ, मेरो पनि भए माफ गरिदेऊ। मेरा ए त्यस्तो अनैतिक सम्बन्ध थिए, गर्लफ्रेन्ड कति थिए छोडिदिएँ, तिम्रा पनि छन् भने छोडिदिएँ, मेरा पनि छोडिदेऊ, माफ गरिदेऊ। तिम्रा पनि माफी छ, मेरो पनि भए माफ गरिदेऊ सानो, विगत सबै भुलेर अब सँगै अगाडि बढ्नुपर्छ प्रिय भन्दा फेरि श्रीमतीले भनी, विचार गर त सम्झी सम्झी मलाई को जस्तो लाग्यो त, विचार गर त सम्झी सम्झी मलाई को जस्तो लाग्यो त, त्यो दिन एकैचोटि प्लिज न भन्दै रो जस्तो लाग्यो त, तिमी के त्यो रो जस्तो कि ठ्याक्कै त्यो दिन। विचार गर त सम्झी सम्झी मलाई को जस्तो लाग्यो त, त्यो दिन एकैचोटि के प्लिज भन्दै रो जस्तो लाग्यो त, ए तिमीलाई मैले चिनै क्या हो मेरो बुढा, ए तिमीलाई मैले चिनै क्या हो मेरो बुढा, त्यो दिन होटलमा नक्कली 500को नोट लिएर भाग्ने तिमी नै हो कि हो जस्तो लाग्यो त भन्ने कुरा। अब त्यस्तोहरू पनि घटना कति घटेको हुन सक्छन्, त्यस्ता घटना घटेर एक भए अझ राम्रो, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यस्तै फेरि कहिलेकाहीँ के हुन्छ भने श्रीमती जस्ता पनि पर्न सक्छन् भन्ने कुराहरू यहाँहरूलाई सजग गराउन भनिरहेको छु। र अब केटाहरू पनि त्यस्तै हुन्छन् भन्ने लेडिजहरूलाई पनि अलिकति बुझ्नुहोस् है, जान्नुहोस् है भन्न खोजेँ अब मैले। केटाकेटी दुवैलाई व्यङ्ग्य छ, मिलाएर बुझ्नु होला। एकचोटि फेरि श्रीमान र श्रीमती बिहे गरे, सुहागको लागि कोठामा पसे, पस्ने बित्तिकै कोठा ढकढक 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 ढक गर्यो ढोका। ढोका ढकढकाइसके पछाडि श्रीमान श्रीमतीसँग अँगालोमा मारे त्यो बेरिरहेको बेलामा अलक्क श्रीमतीलाई हटाएर आएर ढोका खोल्यो। ढोका खोल्दाखेरि उसका साथीहरू रहेछन्। साथीहरूले गिजाए, हौ आज त तँ अब धेरै अब बिहे गरे मान्छे हामीसँग बोल्दैनस् होला, भोलिदेखि श्रीमतीसँगै हिँड्ने भइस्, ल ल रमाइलो गर साथी, तेरै छ दिन भनेर साथीहरूले जिस्क्याए। अब भोलि बिहानदेखि अब स्वास्नीसँगै हिँड्ने होला, हामीलाई छोडिदिन्छस् होला भने अनेक भने साथीहरूले जिस्क्याए। अनि साथीहरूलाई तर्कायो, ढोकाबाट तर्कायो उसले। साथीहरूलाई तर्काइसकेपछि चुकु लाएर भित्र फर्केर हेर्दा सँगै खाटमा भएको श्रीमती त छैन। यसो बाथरुमतिर त्यो गयो, हेऱ्यो छैन, कता गई, झ्यालको पर्दा सर्दा हटायो, हेऱ्यो छैन, लाइट बाल्यो छैन स्वास्नी त। अनि पुरपुरोमा हात राखेर उसले खाटमा बसेर यसरी भन्यो मुक्तकमा, न बोलाउँदा बोल्यौ न चिच्याउँदा करायौ, न बोलाउँदा बोल्यौ न कराउँदा चिच्यायौ प्रिय, न बोलाउँदा बोल्यौ न चिच्याउँदा करायौ प्रिय, न बोलाउँदा बोल्यौ न चिच्याउँदा करायौ प्रिय, सातो गयो मेरो एकछिन होसै बन्द गरायौ प्रिय, यता पनि खोजेँ भेटिन उता पनि खोजेँ भेटिन, यता पनि खोजेँ भेटिन उता पनि खोजेँ भेटिन, एकैछिनमा तिमी किन यसरी हरायौ प्रिय। हराइ के अरे, हराएपछि कता हरायो भन्नु पर्यो। अनि श्रीमती बिस्तारै खाटमुनिट निस्किएर तन्दा यसो हटाउँदै श्रीमान भठाँ गएर अलि पसिना पसिना हुँदै भनी श्रीमतीले, साथीले देख्लान् भनी लाजले झुकेकी हुम् के बुढा, साथीले देख्लान् भनी लाजले झुकेकी हुम् के बुढा, अरू कसैले थाहा पाउलान् भनी सास दबाएर सुकेकी हुम् के बुढा, ढोका ढकढक गरेपछि कस्तो सातो उडेको मेरो, धन्न तिम्रा साथी रहेछन् र बसेँ, ढोका ढकढक गरेपछि कस्तो सातो उडेको मेरो, धन्न तिम्रा साथी रहेछन् र बचेँ, खासमा म त पुलिसले रेड हानेको होला भनेर खाटामुनि लुकेकी हुम् के बुढा। तपाईँका श्रीमती यस्ता नपरुन्, म फेरि पनि आग्रह गर्न चाहन्छु। मेरा मुक्तकहरू गोली रूपी बोली हुनेछन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो एउटा संयोग होइन, साँच्चै हुनेछ, मैले अघि नै पनि भनेको छु। र अन्तिममा एउटा मुक्तक भन्न चाहन्छु। यता पलाएको हो यता दारी छैन है, यता पलाएको हो यता दारी छैन है, यति नि पातलो छ घारी छैन है, यता पलाएको हो यता दारी छैन है, यति नि पातलो छ घारी छैन है, मेरा मुक्तक सुनेर, मेरा मुक्तक सुन्दै गर्दा हाँसेर कोही बेहोस भयो भने, मेरा मुक्तक सुनेर हाँसेर कोही बेहोस भयो भने त्यसको म कति पनि जिम्मेवारी छैन है। यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। बाँकी केही रमाइला मुक्तकहरू फेरि अर्को श्रृङ्खलामा लिएर यहाँहरूको माझमा अपलोड गर्ने नै छु। र यहाँहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि मेरो च्यानल सुरज भिरखोइरेलाई तलपट्टि एकचोटि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँहरूले यो भिडियोलाई र यो मुक्तकहरूलाई मन पराउनु भयो भने कृपया एकचोटि सेयर गरेर पनि हौसला प्रदान गर्न सक्नुहुनेछ। यहाँहरूको प्रतिक्रियाको आशामा म रहिरहेको छु। र सुरज भिरखोइरेलाई तपाईँ फेसबुकमा पनि सर्च गरेर रमाइलो रमाइलो जोकका साथमा भेट्न सक्नुहुनेछ। भिरखोइरे नामै गजबको, हँसाउने कामै गजबको भन्ने ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। म फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छु, मेरो यो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र आजको मुक्तक श्रृङ्खला यो विशेष गरी केही रमाइलो खालको उटपट्याङ मुक्तक श्रृङ्खलाबाट म सुरज भिरखोइरे छुट्टिने अनुमति चाहन्छु। यहाँहरू सबैको जय होस् भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्ते।